अहिले चाहिँ यो सर्भर नचलेको कारणले अर्थात् अफिस टाइममा चाहिँ अब नेपालभरि नै सबैले प्रयोग गर्ने हुँदाखेरि सर्भरको समस्याले गर्दाखेरि लोड हुने भएको कारणले गर्दाखेरि चाहिँ नवीकरणमा समस्या आयो। त्यो भएको कारणले अब हामीले चाहिँ अलिकति एक्स्ट्रा टाइममा गर्दाखेरि चाहिँ हुन्छ कि भन्ने हिसाबले चाहिँ बिहान 6 बजीदेखि 10 बजीसम्म भनेका छौँ। तर दिनैभरि हुन चाहिँ हुन्छ चल्यो भने होइन, 10 बजीसम्म चाहिँ अब किनभने मान्छेलाई चाहिँ अब बिहान 6 बजीदेखि मात्रै भन्यो भने त अब धेरैजना मान्छेहरू फेरि 10 बजे आउने भए, त्यो हुँदाखेरि अब दिउँसो फेरि नचल्ने समस्या हुन्छ भनेर हामीले 6 देखि 10 को एउटा चाहिँ समय राखेर त्यो बिचमा गराउने प्रयास गरिराखेको हो। र अहिले अब बिहान पनि 2 दिन चाहिँ राम्रोसँग चल्यो, हिजो र अस्तिको दिन र हिजो 2 दिन हामीले करिब करिब 100 जनाभन्दा बेसीको चाहिँ हामीले भत्ता नवीकरण गरायौँ होइन, सामाजिक सुरक्षा भत्ता। र आजबाट फेरि बिहान पनि समस्या भइरहेछ। अब आज हामी बिहान 6 बजीदेखि बसेको, अहिलेसम्म हामीले गराउन सकिरहेको अवस्था छैन। हाम्रो चाहिँ यो अहिले राष्ट्रिय परिचय पत्र र यता सामाजिक सुरक्षा हाम्रो यो लिङ्कअप हुन सकिरहेको छैन कि राष्ट्रिय परिचय पत्र नदेखाउने समस्या भइरहेको छ। र राष्ट्रिय परिचय पत्र देखाए पनि फेरि बायोमेट्रिकमा चाहिँ उहाँहरूको त्यो बायोमेट्रिक लिङ्क नभइरहेको समस्या भइरहेको छ।